सुरक्षाविहीन कीर्तिपुरवासी आफै गस्तीमा।
आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नै सुरक्षा दिने सबै लोकलहरूको गठन गरेको छौँ।
रातभरि समूह बनाएर गर्छन् गस्ती।
स्थानीय बासिन्दा हामीहरूले नि अब यहाँ गस्ती जस्तो हिँडिरहेको।
नेपालभर भदौ 23 गतेबाट सुरु भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा सरकारी एवं प्रशासनिक संरचनाहरूमा आगजनी भएपछि अवस्था अस्तव्यस्त छ। सरकार विरोधी आन्दोलनले मुलुकभर अस्थिरता ल्याएको छ। सर्वसाधारणहरूले असुरक्षित महसुस गर्न थालेका छन्। राजधानी काठमाडौँ सहित विभिन्न सहरमा भएको प्रदर्शन हिंसात्मक बनेपछि हालसम्म 33 जनाको ज्यान गएको र सयौं घाइते छन्। सरकारी कार्यालयदेखि प्रहरी चौकीसम्म आगजनी र तोडफोड भएपछि देशमा सुरक्षाको रिक्तता बढ्दै गएको छ र प्रहरी प्रशासनविहीन तथा नेतृत्वविहीन अवस्थाले स्थानीयलाई नै सजग हुन बाध्य बनाएको छ। यो अवस्थामा कीर्तिपुरका बासिन्दाले भने आफ्नै पहलमा सुरक्षा गर्ने काम थालेका छन्। राति गस्ती गर्ने, पालै पालो टोली बनाएर गाउँ टोल चहार्ने र कुनै घटना नहोस् भनेर सतर्कता बढाएका छन्।
हामी एक दिन मात्र होइन, 365 दिन निरन्तर सरसफाइमा हामी निरन्तर लागिरहेका छौँ। हाम्रो उद्देश्य भनेको एउटा सरसफाइ, जबसम्म हामी यो सरसफाइ मुक्त हुने तबसम्म हामी निरन्तर अहिले लागिराखेका छौँ। हिजो पनि हामीले यो ठाउँमा है हाम्रो जेनजी भाइहरू पनि आएको छ, उहाँहरूको साथमा हामी मिलेर यो जति पनि यो जलाएकोहरू हामी एक ठाउँमा राख्यौँ र हामीले चाहिँ धुलो पुछ्ने काम गऱ्यौँ। आज पखाल्ने काम भइराखेको छ। अब उहाँ म धन्यवाद दिन्छु हाम्रो जेनजीको यो टिमलाई, किनभने उहाँहरूले सही समयमा सही तरिकाले सही काम गर्नुभएको लागि म धन्यवाद दिनेछु। यो देशको लागि एउटा रूपान्तर आवश्यक थियो। एउटा युवाहरूले चाहिँ यो बुढापाकाले गर्न नसकेको जस यो सबैको यो होस् भन्ने सबैको यो मनसायले जस उहाँहरूले जस अभियानमा पुरा गरिदिनु भएकोलाई म धन्यवाद दिन्छु। सुरक्षाको लागि हामी अस्तिदेखि नै म 10 बजे 10:30 बजीसम्म हामी बस्यौँ। हाम्रो विभिन्न टोलमा चाहिँ अहिले चाहिँ जागरुक भइरहेको छ। हिजो पनि यहाँ छलफल गऱ्यौँ यो टोलमा। अब कोही आयो भने हामी चाहिँ सतर्क रहनुपर्छ, किनभने यो टाइममा मौकामा विभिन्न व्यक्ति आउन सक्छ, चोरी डकैती हुनसक्छ। अनि त्यही कारणको लागि हामीले चाहिँ यो चाहिँ सल्लाह गरेर नि हामी हिजो पनि बेलुका 10 10:30 बजीसम्म हामी घुम्यौँ। विभिन्न टोललाई पनि हामीले जानकारी दियौँ, ल है अब चाहिँ हामी सजग रहनुपर्छ। अनि अहिले भनेको यो बेला चाहिँ हामीले चाहिँ होसियार हुनुपर्छ भने हामी चाहिँ सबैलाई जानकारी दियौँ।
यो चौकी देखिरहनु भएको छ तपाईँहरूले, यो प्रहरी चौकी हो। प्रहरी चौकी पुरै जलाउनु भएको छ। अनि त्यहाँबाट तल नगरपालिका पुरै भवन ध्वस्तै छ। अनि हाम्रो यो सांसदहरूको पनि दुई तिनजनाको कीर्तिपुर स्थानीय सांसदहरू हुनुहुन्छ, उहाँहरूको पनि घर पुरै जला भनेको मैले सुनेको छु। अनि यो अब वर्तमान परिस्थितिमा तपाईँको यो प्रहरी पनि अहिले प्रहरी चौकीहरू पनि डिएसपी कार्यालय पनि ध्वस्तै छ तल। तल अहिले पहिला डिएसपी कार्यालय यहीँ थियो, अहिले तल सरेको छ लाइफ स्कुलनिर, त्यो पनि ध्वस्तै छ, यहाँ पनि ध्वस्तै छ। अब त्यही अनि अब सुरक्षा त अब प्रहरीले दिन सकिरहेको छैन अहिले। अब भन्नुभएको छ आर्मीहरूले, नेपाल आर्मीले अस्ति राति 10 बजेदेखि सुरक्षा दिनुभएको छ भन्ने सुनियो, तर यहाँ 2-3 घन्टामा आर्मी एउटा ट्रक आएर मात्र सुरक्षा हुँदैन। त्यही भएर हामीले स्थानीयहरू सबै मिलेर कीर्तिपुर, पुरै कीर्तिपुर नगरपालिकाभित्र आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नै सुरक्षा दिने सबै लोकलहरूको गठन गरेका छौँ हामी। अनि त्यो दिनमा मात्र होइन कि हामीले राति पनि अब पालो पालो सबै हामी व्यक्तिहरू त्यहाँ आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो वडामा कहाँ कहाँ जान सकिन्छ, कुन कुन गल्लीमा के के समस्या परेको छ हामी गस्ती गर्छौँ राति।